सधैँभरि स्वस्थ रहोस् तिम्रो काय शुभकामना, यति छिट्टै भेटेछौ मलाई भुल्ने उपाय शुभकामना। सधैँभरि स्वस्थ रहोस् तिम्रो काय शुभकामना, यति छिट्टै भेटेछौ मलाई भुल्ने उपाय शुभकामना। म त्यो विषयमा अनभिज्ञ थिएँ त्यसैले साइड लागे, म त्यो विषयमा अनभिज्ञ थिएँ त्यसैले साइड लागे। फस्टाइरहोस् तिम्रो मायाको व्यवसाय शुभकामना।
दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ लुकेका प्रतिभामा मुक्तक अध्ययन प्रतिष्ठान कोशी शाखाका अध्यक्ष सुमन धमलाजी। उहाँलाई लुकेका प्रतिभामा स्वागत गरौँ। नमस्कार सुमनजी, के छ खबर?
नमस्ते।
सन्चै हुनुहुन्छ?
आराम हुनु, तपाईँलाई कस्तो छ?
एकदमै म पनि सन्चै छु, सन्चै भएर हजुरसँग कुरा गरिराखेको छु। सुमनजी, कार्यक्रमको सुरुवातमा हजुरको परिचयबाट नै गरौँ। हजुरको परिचय दर्शक श्रोताहरूलाई बताइदिनुहोस् त।
हुन्छ, फेरि पनि नमस्कार। मेरो नाम सुमन धमला, घर चाहिँ सिद्धिचरण नगरपालिका 10 ओखलढुङ्गा।
आजभोलि हजुरका दिनहरू कसरी बितिरहेका छन्?
दिनहरू यस्तै हो, अब आफ्नो काममा नै व्यस्तताको छु। त्योभन्दा बाँकी रहेको समय चाहिँ साहित्यलाई अलिकति समय दिनुपर्छ भनेर साहित्यिक विधामा पनि कलम चलाउँदै आएको छु।
आज हामी तपाईँका एकदमै मिठा मिठा चोटिला मुक्तकहरू बढी सुन्नेछौँ। कार्यक्रमको सुरुको चरणमा तीनवटा मुक्तकै सुनाइदिनुहोस् न।
हस्, म सुरु गर्छु। पहिलो मुक्तक, हुनेछ समानता हुँदैन दायाँ बायाँ, लेखेर राख्नुहोस्, छेकेर राख्नेछन् सधैँभरि घाम छाया, लेखेर राख्नुहोस्। हुनेछ समानता हुँदैन दायाँ बायाँ, लेखेर राख्नुहोस्, छेकेर राख्नेछन् सधैँ घाम छाया, लेखेर राख्नुहोस्। यात्रामा भेट हुनेले सधैँभरि म साथ दिन्छु भने पनि, भेट हुनेले म सधैँभरि साथ दिन्छु भने पनि, बा आमाको जति दिँदैन अरूले माया, लेखेर राख्नुहोस्।
यात्रामा भेट हुनेले
हुनेछ समानता हुँदैन दायाँ बायाँ, लेखेर राख्नुहोस्, छेकेर राख्नेछन् सधैँ घाम छाया, लेखेर राख्नुहोस्। दोस्रो मुक्तक, हुन सकिँदैन सबै मान्छेको खास यति बुझ्नुहोस्, दुःखमा कोही पनि हुँदैन तपाईँको आसपास यति बुझ्नु। हुन सकिँदैन सबै मान्छेको खास यति बुझ्नु, दुःखमा कोही पनि हुँदैन तपाईँको आसपास यति बुझ्नु। अहिले असफल छु भनेर तपाईँ चिन्ता गर्दै नगर्नुहोस्,
अहिले असफल छु भनेर तपाईँ चिन्ता गर्दै नगर्नु।
गर्दै नगर्नुहोस्। सधैँभरि हुँदै हुँदैन समय एकनास यति बुझ्नु। हुन सकिँदैन सबै मान्छेको खास यति बुझ्नु, दुःखमा कोही पनि हुँदैन तपाईँको आसपास, लेखेर राख्नु।
तेस्रो मुक्तक,
तेस्रो मुक्तक, आफ्नाहरूलाई नै आफ्नोपन गर्न सकेनौ भने, माया प्रेम अनि सम्मान झन गर्न सकेनौ भने, आफ्नाहरूलाई नै आफ्नोपन गर्न सकेनौ भने, माया प्रेम अनि सम्मान झन गर्न सकेनौ भने, याद गर मुखमै आएको चिज पनि भुइँमा खस्छ,
याद गर मुखमा आएको चिज पनि भुइँमा खस्न सक्छ।
चिज पनि भुइँमा खस्छ। यदि त्यो चिजको समयमै जतन गर्न सकेनौ भने, आफ्नाहरूलाई नै आफ्नोपन गर्न सकेनौ भने, माया प्रेम अनि सम्मान झन गर्न सकेनौ भने। धन्यवाद।
गजब, एकदमै तीनवटा मिठा मुक्तक हामीले सुनाउनु भयो। दर्शकहरूले पनि एकदमै मन पराइराखेका छन् तपाईँलाई, हामी सामाजिक सञ्जालहरूमा देखिराखेका छौँ। सुरुको मुक्तकमा अलिकति माया अनि आमा बुवाको माया समेटिएको छ। यो मुक्तक लेख्दाखेरि चाहिँ तपाईँ कुन अवस्थामा तपाईँको मन चाहिँ कता कता गए जस्तो लाग्यो, कुन मुड आएर चाहिँ यो मुक्तक तपाईँले लेख्नुभयो?
होइन, त्यो यस्तो हो, अब त्यसमा चाहिँ के छ भने माया प्रेमको कुरा पनि छ अनि बुवा आमाको कुरा पनि छ होइन। त्यो चाहिँ कसैले म सामाजिक सञ्जालमा होस् अर्थात् व्यक्तिगत कुरामा होस् होइन, उसले चाहिँ मलाई सुरुमा चाहिँ पहिला चाहिँ म तपाईँलाई धेरै माया गर्छु यताउता भनिराखेको थियो, अनि लास्ट लास्ट आवरमा चाहिँ उसले चाहिँ अलिकति अब घृणा गरे जस्तो होइन, अब समय नै नदिने जस्तो त्यस्तो कुरा भइराखेको थियो। अनि त्यही भएर गर्दाखेरि चाहिँ अब बुवा आमाको जति माया चाहिँ अरू कसैले दिँदो रहेनछ जस्तो एउटा फिलिङ्स आएर मैले त्यो मुक्तक गरेको हो।
पक्कै पनि हामीले यति बुझ्न सक्छौँ कि तपाईँ पनि मायाबाट असफलता पाइसकेपछि साहित्य क्षेत्रमा चाहिँ घुस्नु भएको।
होइन, माया प्रेममा असफल भएरै चाहिँ भन्न मिलेन होइन। त्यो जीवनको हरेक प्रत्येक पाना पानामा चाहिँ अब त्यो माया प्रेम भन्ने कुरा एउटा यस्तो चिज हो कि त्यो गर्दिनँ भन्दा भन्दै पनि भइरहन्छ कि होइन, त्यो अटोमेटिक हुने कुरा रहेछ
पक्कै पनि माया भन्ने कुरा म गर्छु भनेर होइन, अचानक हुन्छ।
होइन, त्यो अटोमेटिक हुने कुरा हो। हजुर,
अब हामी मुक्तकहरू चाहिँ सुन्ने नै छौँ। यो बिचमा चाहिँ म तपाईँको बाल्यकालको अवस्था, उच्च शिक्षा अनि माध्यमिक शिक्षा कुन ठाउँबाट गर्नुभयो त्यो चाहिँ बताइदिनुहोस् न।
मैले चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म चाहिँ आफ्नै घर गाउँमै उता ओखलढुङ्गा बेतिनी भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ श्री पुण्यमाता माध्यमिक विद्यालयमा चाहिँ अध्ययन गरेँ।
अनि त्यसपछि जब मैले चाहिँ त्यहाँको अब 10 क्लास पास गरिसकेपछि म चाहिँ प्राविधिक धार पढ्न भनेर काठमाडौँ छिरेँ। अनि काठमाडौँ छिरेपछि चाहिँ मैले चाहिँ पहिला 18 महिना जुन सिभिल सब ओभरसियर भन्थ्यो त्यो चाहिँ काठमाडौँमा पढेँ। अनि त्यो पढिसकेपछि अब फेरि होइन यति मात्र पढेर त हुँदैन भन्ने लाग्यो होइन, जागिर सागिर गर्नभन्दा पनि पढाइले नै अगाडि जानुपर्छ भनेर मैले 11-12 पनि उतै गाउँमै जोइन गरेँ, जुन एजुकेसनबाट गरेँ। अनि फेरि यता अब प्राविधिकमा पनि 18 महिना पहिला सुरु सुरुमा चाहिँ के भयो भनेदेखि तपाईँको गाउँमा चाहिँ के भन्ने कुरा आयो भने 18 महिना पढ्ने बित्तिकै जागिर त फालाफाला आउँछ भन्ने कुरा आयो होइन सुरु सुरुमा।
सुरु सुरुमा त्यस्तै हुन्छ।
अनि पछि चाहिँ अब त्यो 18 महिना आफूले गरिसकेपछि होइन यो त 3 वर्ष त गर्नै पर्ने रहेछ भन्ने कुरा आयो। अनि त्यस पछाडि मैले 3 वर्ष कोर्स सुरु गरेँ। त्यो चाहिँ उता ओखलढुङ्गाकै मोलुङ गाउँपालिकामा शिवदुती माध्यमिक विद्यालय भन्नेमा चाहिँ मैले 3 वर्ष civil diploma in civil join गरेँ। अनि त्यो कम्प्लिट पनि गरेँ। अनि मैले यता ब्याचलर पनि गरेँ एजुकेसनबाट उता ओखलढुङ्गामै फेरि जनता बहुमुखी क्याम्पसबाट मैले ब्याचलर।
ब्याचलर सिद्ध्याउनु भयो।
हजुर
तपाईँको समग्र कुरा हेर्दाखेरि पहिले 18 महिना पढ्नुभयो।
हजुर हजुर
सुरु सुरुमा थाहा हुँदैन, हामीले 18 महिना पढ्नुको सट्टा सिधै डिप्लोमा गरे भए चाहिँ हाम्रो चाहिँ लगभग 2 वर्ष चाहिँ हाम्रो बच्थ्यो।
हो हो, टाइम पनि वेस्ट भयो। अनि प्लस यता फेरि पैसाको कुराहरू पनि आयो। त अब हामी भनेको एउटा मध्यम परिवारको मान्छे होइन, अब यता काठमाडौँ जस्तो सहर एउटा विभिन्न महँगीको चपेटामा रहेको सहर, त्यसमा चाहिँ अब यता पैसा पनि
पक्कै पनि। अहिले चाहिँ साहित्य क्षेत्रमा लाग्नुभएको चाहिँ करिब कति वर्ष जति भयो?
साहित्य क्षेत्रमा लागेको चाहिँ दोस्रो कोरोना जुन आयो त्यो लकडाउनभन्दा पछाडि, पहिलोमा पनि गर्न त लकडाउन पहिला सुरुमा पनि गऱ्यो, त्यसमा चाहिँ खासै इन्ट्रेस्टिङ भएन। दोस्रोबाट चाहिँ मैले सुरुवात गरेँ। जुनतारा साहित्य समाजको अध्यक्ष चाहिँ गणेश विष्ट प्रसाद सरलाई चाहिँ मैले उहाँसँग चिना परिचय भयो अनि उहाँहरूको संस्थासँग आबद्ध भएँ होइन। अनि मैले यस्ता यस्ता कुराहरू लेखिरहेको छु, यो के हुन्छ हेरिदिनुहोस् न भनेर मैले गर्दै गर्दाखेरि तपाईँको शब्द त राम्रो छ है, अब यसले भन्न खोजेको कुरा गर्न खोजेको कुरा जे होस् राम्रो छ, तपाईँको शब्द चयन राम्रो छ, मुक्तक लेख्नु तपाईँको राम्रो छ भनेर भन्नुभयो। त्यसबाट मैले अलिकति प्रेरित भएँ, हौसला मिल्यो अनि लेख्न सुरु गरेँ।
तपाईँका पहिलेका मुक्तक र अहिलेका मुक्तकहरूमा तपाईँले चाहिँ केही फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
पहिलेका मुक्तक र अहिलेका मुक्तकमा धेरै नै फरक पाउँछु, किनभनेदेखि त्यति बेला चाहिँ वास्तवमा मुक्तक नै लेखेको होइन रहेछ जस्तो लाग्छ क्या अहिले आएर गर्दै गर्दाखेरि। त्यति बेला शब्द मात्र चयन गरिएको, मुक्तक जस्तो मात्र लेखेको र हुन त अहिले पनि म त्यति राम्रो धेरै मुक्तक राम्रो लेख्ने त भएको छुइनँ है, तर पनि त्यति बेलाको र अहिलेको तुलना गर्दाखेरि चाहिँ त्यति बेला अलि जस बालापनकै रहेछौँ भनौँ न। अहिले युवा अवस्थामा आइयो होइन साहित्यमा, अब वयस्कमा छौँ, अब बुढेसकाल लागेपछि त परिपक्व भइहालिन्छ।
पहिलेभन्दा अहिले चाहिँ एकदमै राम्रो लाग्छ आफैले पनि, दर्शकहरूले पनि भन्नुहुन्छ हामीलाई।
हजुर, अलि केही सुधार भइरहेछ। हजुर,
तपाईँले चाहिँ यो मुक्तक क्षेत्र भन्दा पनि साहित्य क्षेत्रमा चाहिँ कोबाट इन्सपायर भएर चाहिँ तपाईँ सुरु गर्न थाल्नुभयो?
मैले भनिहालेँ हजुरलाई, जुनतारा साहित्य समाज हाम्रो गणेश मिश्र प्रसाद सरकै उसबाटै म नि उहाँले अब यस्तो तरिकाले लेख्नुहोस्, यसरी गर्नुहोस् भनेर नै मैले लेख्न सुरु गरेँ।
साहित्यको श्रेय चाहिँ तपाईँको स्टार्टिङ चाहिँ गणेश सरलाई जान्छ।
हजुर हजुर, गणेश सरलाई प्लस जुनतारा साहित्य समाजलाई।
त्यसो भएपछि तपाईँले अब चाहिँ दोस्रो चरणको मुक्तकहरू सुनौँ तीनवटा।
गरेका ती समस्याहरूको हल बिर्सिन्छ मान्छे, अरू कुरा सम्झिनु पर्ने पल बिर्सिन्छ मान्छे। गरेका ती समस्याहरूको हल बिर्सिन्छ मान्छे, अरू कुरा सम्झिनु पर्ने पल बिर्सिन्छ मान्छे। हिजो जुन ठाउँमा उभिएर ऊ सफल भएको हो,
हिजो जुन ठाउँमा उभिएर ऊ सफल भएको हो।
उभिएर ऊ भएको हो, आज सफल भएपछि टेक्दै गरेको धरातल बिर्सिन्छ मान्छे।
गजब गजब। यो चाहिँ साथीहरूको लागि लेख्नु भएको रहेछ। अर्को मुक्तकतिर जाउँ।
त्यो हजुर, अर्को हेर्छु। आफ्नो कारणले कसैलाई खुसी दमदार मिलेको छ, यहाँ खुसी एकचोटि मात्र होइन बारम्बार मिलेको छ। आफ्नो कारणले कसैलाई खुसी दमदार मिलेको छ, यहाँ खुसी एकचोटि मात्र होइन हजुर बारम्बार मिलेको छ।
मिठो।
कुरा काट्नेलाई मजाले कुरा काट्न दिनुहोस्,
कुरा काट्नेलाई मजाले कुरा काट्न दिनुहोस्,
मजाले कुरा काट्न दिनुहोस् मित्र, यही सोचेर खुसी हुनुहोस्, बेकारलाई रोजगार मिलेको छ।
यही सोचेर खुसी हुनुहोस्, बेकारलाई रोजगार मिलेको छ। दामी। अर्को मुक्तकतिर जाउँ।
यो लटको अन्तिम मुक्तक।
अन्तिम
हजुर, आइरहन्छन् समस्याहरूको जालो, चिन्ता नगर, यात्रा गर्दा आउँछ उकालो अनि ओह्रालो, चिन्ता नगर। आइरहन्छन् समस्याहरूको जालो, चिन्ता नगर। यात्रा गर्दा आउँछ उकालो अनि ओह्रालो, चिन्ता नगर। मानिसको जिन्दगी भनेको सङ्घर्ष नै सङ्घर्ष हो। हामी मानिसको जिन्दगी भनेको सङ्घर्ष नै सङ्घर्ष हो। परिश्रम गरे आउँछ तिम्रो पनि पालो, चिन्ता नगर।
परिश्रम गरे आउँछ तिम्रो पनि पालो, चिन्ता नगर। तपाईँले चाहिँ मुक्तकहरू लेख्दा आफैभित्र घटेका घटनाहरू समेटेर लेख्नुहुन्छ कि बाहिरी आवरणहरूलाई समेटेर? तपाईँको चाहिँ के छ? म चाहिँ प्रायः जसो 50% जति चाहिँ म आफूमा आधारित भएर लेख्छु, आफू पनि लेख्ने भएको कारणले हजुरलाई सोधेको।
मेरो पनि लगभग त्यस्तै नै छ, किनभने यो जुन परिश्रमको कुरा आयो होइन, अनि त्यो जुन अब समस्याहरूको कुरा आयो, मेरो घरमा चाहिँ मेरो परिवारलाई चाहिँ अलिकति त्यो गाउँमा चाहिँ अलिकति हेपिएको थियो क्या पहिला जुन समयमा, त्यो समयको परिप्रेक्ष्यलाई चाहिँ अब मैले चाहिँ शब्द अब मार्फत अब मुखले जवाफ दिने भन्दा पनि शब्दमा बयान गरौँ भन्ने तरिकाले चाहिँ आफ्नो घर परिवारलाई समेटेर हजुरले भने जस्तै 50-50 नै हुन्छ मेरो पनि।
तपाईँले भन्दा मलाई पनि कता कता आयो, मेरो घर परिवार, मेरो गाउँमा पनि मेरो फ्यामिलीलाई चाहिँ म घरमा भएको बेला चाहिँ कसैले केही नबोल्ने, म बाहिर भएको बेला चाहिँ मेरो परिवारलाई काट्छु भन्ने सम्मका मान्छेहरू पनि भेटेका थिए, आफ्नै आफन्तहरू।
हजुर हजुर
पछि त्यो समस्याको समाधान त्यहीँ भइहाल्यो। म घर आयो भए चाहिँ त्यसलाई अलि उग्र लेख्मा, म चाहिँ अलि एग्रेसिभ मान्छे हो खासमा, साहित्य लेख्छु त्यही पनि सहीलाई सही र गलतलाई गलत भन्ने मेरो परम्परागत छ।
हजुर
तपाईँले भन्दा मेरो विगतलाई पनि सम्झायो।
हजुर
अब हामीले दुई चरणका मुक्तकहरू सुनिसकेका छौँ।
हजुर।
यो साहित्य सङ्गीततिर लाग्दाखेरि सुरु सुरुमा घर परिवार समाजबाट चाहिँ अलिकति हाम्रो क्षेत्रतिर चाहिँ सहयोग साथ चाहिँ नमिल्ने हुन्छ। तपाईँको घर परिवारबाट चाहिँ तपाईँले साहित्य कोर्दाखेरि चाहिँ कतिको साथ पाउनु भएको छ?
घर परिवारको कुरा गर्दाखेरि हजुरको साहित्यमा अब अगाडिको स पनि थाहा छैन घर परिवारलाई वास्तवमा भन्यो भने होइन। अब साहित्य अब त्यो भएपछि घर परिवारबाट अब गर्दा भन्नुहुन्छ राम्रो छ भन्नुहुन्छ, तर के भन्न खोजेको के लेख्न खोजेको भन्ने उहाँहरूले बुझ्नु भएको छैन होइन। ब्याक सपोर्ट त जो अब गर्नुपर्छ, जो राम्रो भएको छ, नाम पाइराखेको छ, नाम कमिएको छ, अरू नभए पनि के छ र होइन। हाम्रो जो भाइ हाम्रो छोरो पनि जे होस् यो ठाउँमा छ, उसको नाम पत्रिकामा हरेक मेरो पत्र पत्रिकाले पनि छापिरहेको हुन्छ, त्यही भएर पत्र पत्रिकामा आइराखेको छ, भिडियोहरू पनि आइराखेको हुन्छ, राम्रो छ, राम्रो गर्दै जानु भन्न चाहिँ भन्नुहुन्छ। त्यो भनेको पनि एउटा ब्याकग्राउन्ड सपोर्ट त हो, तर पनि साहित्य यसरी चाहिँ लेख्नुपर्छ, यस्तो चाहिँ हो भन्ने चाहिँ खासै त्यस्तो चाहिँ छैन।
भनेपछि तपाईँको घर परिवारबाट तपाईँलाई चाहिँ साथ सहयोग मिलिराखेको छ साहित्य क्षेत्रमा।
हजुर, मिलिराखेको छ।
हाम्रो गाउँठाउँतिर चाहिँ अब साहित्य लेख्ने मान्छेलाई अब चाहिँ प्रेममा धोका पायो, फलानाको छोरो चाहिँ पढ्न गएको थियो, साहित्य लेखिरहेछ, बिग्रियो भन्ने प्रवृत्ति छ। तपाईँले चाहिँ त्यो अवस्थालाई भोग्नु पऱ्यो कि परेन?
नै त्यो परेन। अब त्यो भनेको साहित्य लेख्ने बित्तिकै अब ठुल्ठुलो अब लेखनाथ पौडेलहरू होइन, कवि सिद्धिचरण श्रेष्ठ जन्मिएको होइन, हाम्रै लक्ष्मीप्रसाद देवकोटाहरू, उहाँहरू पनि त माया प्रेममा धोका खाएर लेख्नु भएको थिएन होला नि होइन।
लक्ष्मीप्रसाद देवकोटा पक्कै पनि।
त्यसलाई चाहिँ सम्झिनु पर्यो। त्यो चाहिँ अब आफूले जसरी बुझिन्छ त्यही तरिकाले नै हुन्छ। मेरो परिवारमा चाहिँ त्यस्तो कुरा चाहिँ आएको छैन।
हाम्रो गाउँठाउँतिर चाहिँ मैले लेखिरहँदा चाहिँ धेरै जसो मैले भोगेको कुरा हो त्यो। मेरै फ्यामिलीबाट पनि सुरु सुरुमा चाहिँ मलाई सपोर्ट नमिलेको अवस्था थियो। त पढ्न गएको छस् पढ, यसै चाहिँ तिमीलाई साहित्य लेखेर चाहिँ खान मिल्दैन, अहिले चाहिँ पढ्ने मेरो भन्नुहुन्थ्यो। पछिल्लो समयमा चाहिँ मैले आफैले हुरी मुक्तक सङ्ग्रह बजारमा ल्याइसकेपछि चाहिँ मेरो फ्यामिलीबाट पनि सपोर्ट मिलिराखेको छ। त्यही भएको कारणले मैले यो कुरा जोडेँ।
त्यो हुन्छ, अधिकांशकोमा हुन्छ। मैले अग्रजहरूको पनि हेरिरहेको थिएँ, अब भर्खर भर्खर आउनुभएको साथीहरूको पनि अब लेख्न त मन लाग्छ, तर घर परिवारले चाहिँ नलेख भन्नुहुन्छ, त्यो लेखेपछि बिग्रिन्छ यताउता भन्ने कुरा पनि गरिराख्नु भएको हुन्छ। तर मेरो परिवारमा चाहिँ त्यो छैन।
यो साहित्य क्षेत्रमा हामी लागिरहँदा यो मुक्तक क्षेत्र चाहिँ अरू गजल, अरू अरू हाम्रो साहित्यका विधाहरूमा चाहिँ अलि पछि परे जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
त्यही नै लाग्छ। त्यही भएर नै मैले जुन हामी एउटा मुक्तक अध्याय प्रतिष्ठान भन्ने संस्था खोलियो होइन, त्यसको चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष चाहिँ विक्रम सर हुनुहुन्छ। अनि जुन अब मुक्तकलाई चाहिँ यस्तो पनि भएको छ कि जस्तै अब कार्यक्रमतिर धेरै अब काठमाडौँतिर बस्दै गर्दाखेरि धेरै ठाउँमा जाइन्छ होइन, बोलाउनुहुन्छ अनि जाइन्छ। जाँदै गर्दाखेरि मुक्तकलाई चाहिँ वास्तवमा साहित्यको विधै होइन भन्ने कुरा पनि आएको छ क्या होइन। यो मुक्तक पनि साहित्यको एउटा विधा हो र भन्ने कुरा पनि गर्नुभएको छ। त्यही भएर मुक्तकमा केही गरौँ केही गर्नुपर्छ भन्ने मनसायले नै त्यो हामीले संस्था दर्ता त गरेको छैन, जस एउटा फेसबुक मेसेन्जर मार्फत चाहिँ त्यो सञ्चालन गर्दै आएका छौँ। अब मुक्तकमा तपाईँ हामी यो नै गरेर मिलेर अगाडि चाहिँ बढ्नुपर्छ।
पक्कै पनि हामीले अगाडि बढ्नुपर्छ। हजुर। जुन पछिल्लो समय चाहिँ अलिकति माथि उठेको छ मुक्तक पनि, यो हाम्रो साहित्य क्षेत्रमा कता कता राजनीति घुसे जस्तो लाग्छ मलाई। आफ्ना मान्छेहरूलाई मात्र प्राथमिकता दिने, मञ्चहरू दिने, अरू जस्तो सुकै एउटा सामान्य घर परिवारबाट आएको मान्छेलाई चाहिँ आफू सक्षम राम्रो साहित्यकार, राम्रो मुक्तक लेख्ने मान्छे भए पनि चाहिँ अवसर नमिल्ने गरेको हामीले देखिरहेका छौँ। यसबारे तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो त धेरै छ हेर्नुहोस् होइन। अब त्यो चाहिँ अब अग्रज वरिष्ठ जुन म वरिष्ठ साहित्यकार हुँ भनेर जुन हिँड्नुहुन्छ नि, उहाँहरूले पनि त्यो गरिराख्नु भएको छ। राजनीति चाहिँ राजनीतिको पाटोमा चाहिँ के लाग्छ र साहित्यमा त्यति धेरै राजनीति लागिराखेको हुन्छ होइन। अब त्यसको बारेमा त खासै मैले अब त्यति मैले धेरै बुझेको पनि छुइनँ होला होइन, त्यही भएर त्यसमा मैले खासै बुझ्न चाहिँ नबुझ्नु, तर राजनीति चाहिँ धेरै घुसेको छ साहित्यमा, यो चाहिँ मैले पनि मूल्याङ्कन गरेको छु।
हाम्रो गन्थन मन्थन चाहिँ अब धेरै भइसक्यो। अब चाहिँ हामी तेस्रो चरणका केही मुक्तकहरू सुनौँ, त्यसपछि बाँकी कुराहरू चाहिँ हामी गर्दै गर्ने।
जस्तो सुकै परिस्थिति आए पनि टिक्दै जानेछौ, तिम्रो योग्यताको मूल्याङ्कन भई बिक्दै जानेछौ। जस्तो सुकै परिस्थिति आए पनि टिक्दै जानेछौ, तिम्रो योग्यताको मूल्याङ्कन भई टिक्दै जानेछौ। जब समय बित्छ सपनाहरू टुट्छ, मान्छेहरू छुट्छन्। जब समय बित्छ सपनाहरू टुट्छ, मान्छेहरू छुट्छन्, अनि जीवनमा हरबार नयाँ कुरा सिक्दै जानेछौ,
समय बित्छ, सपनाहरू टुट्छ, अनि जीवनमा हरबार नयाँ कुरा सिक्दै जानेछौँ।
सिक्दै जानेछौ।
अहिले हामीले जति पनि मुक्तक सुनेका छौँ, तपाईँका सङ्घर्ष का मात्रै सुन्यौँ, केही प्रेमिल मुक्तकहरू पनि छन् होला, प्रेमिल मुक्तक पनि पछाडि सुन्नेछौँ पक्कै पनि।
प्रेमिल मुक्तक अब पछाडिको अंशमा आउँछन्। खासै प्रेमिल मुक्तक चाहिँ म लेख्न जान्दिनँ होइन, त्यो चाहिँ म अलिक धोका खाए टाइपको त्यस्तो खालको छ।
ठिक छ, अगाडि बढौँ।
अर्को चाहिँ म एउटा यो घर परिवार दाजुभाइको विषयमा एउटा लेखेको छु। बन्नेछ घर परिवार खुसीमय दाजुभाइ मिलेपछि, सबै कुराको हुन्छ एउटै लय दाजुभाइ मिलेपछि। बन्नेछ घर परिवार खुसीमय दाजुभाइ मिलेपछि, सबै कुराको हुन्छ एउटै लय दाजुभाइ मिलेपछि। कसैले औँला उठाउन सक्दैन, कसैले हेप्न सक्दैन,
कसैले औँला उठाउन सक्दैन, कसैले हेप्न सक्दैन।
कसैले हेप्न सक्दैन, शत्रुहरूको पनि हुन्छ पराजय दाजुभाइ मिलेपछि।
वाउ, दामी दामी। यो चाहिँ यथार्थ हो। हाम्रा भाइहरू दाईहरू छुटेपछि चाहिँ दुनियाँले कुरा काटिरहेको हुन्छ, एकअर्कामा चाहिँ के भन्छ बाट भैलो मचाउने कुरा भइरहन्छ। यदि दाजुभाइ मिल्यो भने चाहिँ हाम्रो रामायणमा पनि भन्ने गरिन्छ नि, रामको साथमा लक्ष्मण थिए र त युद्ध जिते, उता रावणको साथमा चाहिँ उसको भाइ दाइ कुनै पनि थिएनन् भन्ने बुझिन्छ, हारे भन्ने छ।
हो, त्यही भएर उसले युद्ध हारे भन्ने कुरा पनि छ होइन।
अब चाहिँ अर्को मुक्ततिर जाउँ।
अर्को मुक्तक सुरु गर्छु। अमृत भनी विष पिलाउनेहरू धेरै भेटिन्छन्, भ्रमलाई सत्य दिलाउनेहरू धेरै भेटिन्छन्। अमृत भनी विष पिलाउनेहरू धेरै भेटिन्छन्, भ्रमलाई सत्य दिलाउनेहरू धेरै भेटिन्छन्। दुःखमा साथ दिनेलाई तपाईँले कहिल्यै नछोड्नुहोस्, दुःखमा साथ दिनेहरूलाई तपाईँले कहिल्यै नछोड्नुहोस्। सफल हुँदा हात मिलाउनेहरू हजारौँ भेटिन्छन्।
दामी दामी। अर्को मुक्तक, अन्तिम मुक्तक यो चरणको।
आफूले आफैलाई सधैँ महान ठान्छन्, अचम्म लाग्छ। आफ्नो औकातभन्दा तल जान्छन्, अचम्म लाग्छ। आफूले आफैलाई सधैँ महान ठान्छन्, अचम्म लाग्छ। आफ्नो औकातभन्दा तल जान्छन्, अचम्म लाग्छ। भएको आफ्नो काम धन्दा सबै छोडेर यी मान्छेहरू, आफ्नो भएको काम धन्दा सबै छोडेर यी मान्छेहरू सधैँभरि अरूको खुट्टा मात्रै तान्छन्, अचम्म लाग्छ।
यो चाहिँ हाम्रो समाजको यथार्थ, काम साम छोडेर भए पनि खुट्टा चाहिँ तान्न छोड्दैनन्।
हो, यो चाहिँ साहित्यमा पनि लागु हुन्छ क्या, यो चाहिँ मलाई पनि लागु भएको क्या, त्यही भएर मैले त्यो प्रसङ्गमा लेखेको हो। मैले मुक्तकहरू लेख्दै गर्दाखेरि चाहिँ ममा पनि खुट्टा तान्ने प्रविधिहरू आए क्या, त्यही भएर गर्दाखेरि चाहिँ मैले त्यो समयमा चाहिँ यस्तो हुँदो रहेछ भनेर आफ्नो मनका भावनाहरू व्यक्त गरेँ।
हामीले तपाईँका मुक्तकहरू पनि सुन्यौँ। अब चाहिँ तपाईँले चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढेँ भन्नुभयो, अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भन्ने बारेमा चाहिँ अलिकति दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर, अहिले चाहिँ म त्यही सिभिलकै जुन अब सब इन्जिनियर भन्छ होइन डिप्लोमालाई, त्यो सब इन्जिनियरमा चाहिँ अब सघन सहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गामा चाहिँ कार्यरत काम गर्दै आएको छु। जे होस् अहिले चाहिँ अब पढेको चाहिँ जे होस् लगानी चाहिँ उठाइराखिएको छ भनौँ।
एकदमै। तपाईँले चाहिँ के लाग्छ यो साहित्य क्षेत्रमा कलम चलाएर चाहिँ हामीले जीविकोपार्जन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, मेरो विचारमा त हजुरले पनि हेर्न सक्नुहुन्छ, लगभग साहित्य लेख्ने 80% भन्दा बढी मान्छे चाहिँ बाहिरै छन्। हेर्नु, त्यो नेपालमा त्यसको भविष्य थियो भने, हुन्थ्यो भने त्यो बाहिर जानु पर्दैन थियो होला होइन।
बाहिर
त्यो साहित्य चाहिँ भनेको तपाईँको प्रमुख काम भन्दा पनि त्यसलाई चाहिँ एउटा के भन्छ अब एक्स्ट्रा होइन, एक्स्ट्रा चाहिँ अब त्यो पार्ट टाइम जस्तो, त्यो आफ्नो मेन काम त छँदैछ, त्यसलाई चाहिँ अब फुर्सदिलो समयमा जस्तै दिनभरि हामी अफिसमा काम गर्छौँ अनि बेलुका चाहिँ अब ज्यानलाई चाहिँ थकान भइराखेको छ, तर के लेखौँ के गरौँ भन्दै गर्दाखेरि चाहिँ अब त्यो चाहिँ अब कति मनमा उब्जेका कुराहरूलाई चाहिँ व्यक्त गर्न सकियो नि त, त्यो चाहिँ पाटो भयो।
यस्ता पार्ट टाइम
तर नेपालमै अब हुन त अब सन्तोष तामाङ दाईहरू पनि हुन त पहिला गए पनि अहिले त अब देशमै केही गर्छु, अब मुक्तकलाई केही गर्छु भनेर उहाँहरू गरिराख्नु पनि भएको छ होइन।
गरिराख्नु भएको छ, उहाँले मुक्तकको लागि एकदमै योगदान पुर्याइराख्नु भएको छ।
त्यो योगदान पुऱ्याउनु भएको उहाँलाई एकदम सम्मान छ होइन,
अहिले हामी यो कार्यक्रमबाट उहाँलाई पनि सम्झिराखेका छौँ।
सम्मान सम्झिराखेका छौँ। अनि त्यो गर्न त सकिन्छ गर्दै गर्दाखेरि, तर लाइफ नै त्यही मुक्तकमै गर्छु, लाइफ नै गर्छु भन्दा त्यो चाहिँ म चाहिँ सम्भव देख्दिनँ। किनभने जस्तै अब कुनै पनि केही गर्दै गर्दाखेरि पनि सबैभन्दा कुरा पहिला त पैसाकै कुरा आउँछ होइन। आफूले अब भोलि मुक्तक लेखेला, हरेक कुरा गरिएला, अब किताब निकाल्नु पर्ला, हरेक केही गर्नु पर्ला होइन, यो परिक्रमणको लागि त्यसको लागि पनि त पैसै चाहियो। त्यसको लागि त पैसा नभइकन त लेखेर मात्र त सम्भव नहोला। त्यस अब त्यो भन्दै गर्दाखेरि प्रश्न उठ्ला, प्रश्न आउन सक्ला, जस्तै अब लेखेपछि जुनसुकै संस्थाहरूले पनि गरिहाल्छ नि, त्यो चाहिँ भ्रम हो। हेर्नुहोस्, त्यो भ्रम हो होइन।
र म
म त हुन त तपाईँ पनि मभन्दा तपाईँ एकदम सिनियर हुनुहुन्छ, किनभने किताब सिताब निकालिसक्नु भएको छ, तपाईँलाई पनि कतिले आश्वासन दिए होलान् होइन पहिला
त्यही होला यो बिचमा चाहिँ मैले कुरा गर्न चाहेँ, किताब निकाल्नुभन्दा अगाडि चाहिँ मलाई साथ सहयोग एकदमै म तेरो लागि यति किताबसम्म चाहिँ बिक्री गरिदिन्छु भन्ने साथीहरूले आफूले एउटा किताब पनि किनेन कि पछि त्यतिसम्म चाहिँ उ गर्दा रहेछन्।
होइन। हो हो हो,
पहिले गर्छु भन्नेहरू पछि समय आएपछि चाहिँ टाढा टाढा हुँदै स्वार्थी हुँदो रहेछन्।
स्वार्थी क्या, उनीहरू सानो सानो बन्न पनि नखोज्ने होइन, उनीहरूलाई अलिक ठुलो बनाइदिनु पर्ने, तर उनीहरू अगाडि चाहिँ नबढ्ने भइसकेपछि त्यो प्रसङ्ग चाहिँ कहाँबाट आयो भन्दाखेरि अब एक्स्ट्रा चाहिँ केही काम नगरिकन चाहिँ मुक्तकै लेखेर चाहिँ जीविकोपार्जन चल्छ, अर्थात् साहित्यको जुनसुकै विधा पनि मुक्तक मात्र नभएर जुनसुकै विधा पनि चाहिँ चल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसमा चाहिँ मैले त्यही पर्ने नभए तपाईँले चाहिँ मुक्तक लेखेको चाहिँ धेरै समय भयो भन्नुभयो, सङ्ख्यात्मक हिसाबले चाहिँ तपाईँले कति जति मुक्तक लेख्नुभएको?
ठ्याक्कै मैले यति नै लेखेँ भनेर मैले काउन्ट गरेको छैन होइन, मैले लेख्थेँ मोबाइलको नोटमा लेख्थेँ, गर्दै गरिरहेको छु। लगभग मेरो अनुमानमा 1000वटा भन्दा क्रस चाहिँ भयो होला मुक्तक, 1000 भन्दा माथि नै भएको छन्, तल चाहिँ छैन।
पक्कै पनि हजारभन्दा माथि भयो भन्नु चाहिँ एकदम मुक्तक धेरै हो। 1000 मुक्तक लेख्नु भनेको चाहिँ चान्चुने कुरा होइन। 1000 मुक्तक लेखिसकेपछि अब भविष्यमा भन्नु वर्तमानमा पनि तपाईँले अब मुक्तकको केही सङ्ग्रह, मुक्तक सङ्ग्रह ल्याउने या नल्याउने, कहिले ल्याउने भन्ने बारेमा चाहिँ के सोच्नु भएको छ?
ल्याउन मुक्तक सङ्ग्रहको विषयमा चाहिँ अहिले जस्तै धेरै नै मुक्तक सङ्ग्रहहरू निस्किराखेका छन्। अब हजुरले निकालिसक्नु भएको छ, अब हजुरलाई पनि केही मेरो कुराले केही तपाईँलाई पेच पर्न सक्ला होइन, तर त्यति नसोच्नु होला। मुक्तक लेखेर मुक्तक त्यो जुन किताब निकालेर पनि हुँदैन क्या होइन, त्यसले चाहिँ मार्केट लिन सक्नु पऱ्यो। जस्तै सन्तोष तामाङ दाईको मुक्तक अहिलेको चल्दो बल्दो जे होस् उहाँको कम्तीमा त्यत्तिको मुक्तक लेख्न सकियो भने चाहिँ अलिकति मुक्तक निकाल्न सकियो, सङ्ग्रह निकाल्न सकियो भने अलिकति चल्ला। अब अहिले चाहिँ मुक्तक सङ्ग्रह निकालिएला लगभग अब खर्च हुन्छ है, अब खर्च भएपछि त्यो भोलि लगानी नै उठेन भन्ने के गर्ने? त्यही पनि त्योभन्दा पनि मुक्तक पहिला चाहिँ मुक्तक भनेको के हो भनेर मलाई आफ्नो कुरामा चाहिँ मुक्तकको परिभाषा मैले अहिलेसम्म त अहिले पनि राम्रोसँग दिन सकेको छुइनँ क्या। जस्तै कसैले मलाई प्रश्न गरिहाल्यो भने के त भनौँ भने मैले दिन सकिराखेको हुँदैन। त्यो पहिला आफू परिपक्व हुनु पऱ्यो, त्यसलाई उमेरले छेक्दैन। हजुरले देखिराख्नु भएको छ अब होइन, अब कति एजेड मान्छेहरू पनि आएर म साहित्य सिकिराख्नु भएको हुन्छ, भइराखेको हुन्छ। त्यो चाहिँ आफू त्यो जुन विधामा आफू लागिरहेको छ त्यो विधामा अलिक परिपक्व भएर नै निकाल्नुपर्छ जस्तो लाग्छ। अब कपीमै लेखेर कपीमै थन्काउने तरिकाले लेखेर काम भएन, तर निकाल्न त निकाल्ने, तर केही समयपछि अलि आफूमा निखरता आउनु पऱ्यो भन्ने कुरा हो।
यो कुरा गरिरहँदा मलाई के याद आयो भनेपछि आजभोलि चाहिँ अहिले सामाजिक सञ्जालहरूमा युट्युब फेसबुकहरूमा चाहिँ रचना सुन्ने सुनाउने अनि आफूले लेखेका पोस्ट गरिदिइहाल्ने त्यो कामले पनि अलिकति पुस्तकको बजार घटेको जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ त्यसमा?
त्यो एकदमै हो। किनभनेदेखि अब जस्तै हामीले किताब निकाल्यौँ, किताब निकालेपछि त्यहाँ विमोचनमा आउने को त भन्दाखेरि हामीले चिने जानेकै साथीहरू हुन्।
होइन, जुन सामाजिक सञ्जालमा हामीसँग डाइरेक्ट कनेक्सन भइराखेका हुन्छन् होइन। अनि अब हामीले सामाजिक सञ्जालमै मजाले पढिराख्न पाइराखिएको छ भनेदेखि अब किन लिने भन्ने प्रश्न आउँछ क्या होइन। अब विमोचनमा नआए पनि अब उनीहरूले किन्ने, जस्तै हामीले अहिले सामाजिक सञ्जालमा पोस्ट आएनौँ भने त ओहो फलानाले मुक्तक लेखेको रहेछ, कस्तो निस्कियो भन्ने उनीहरूलाई जिज्ञासा हुन्छ र किन्छन्, उनीहरूले पढ्छन् होइन। तर हामीले चाहिँ म जति लेख्यो त्यति पोस्टाएको पोस्टा दिनमा 4-5 वटा लेख्यो भने 4-5 वटा पोस्टा हाल्ने गरियो भने चाहिँ त्यो चाहिँ अब पोस्टाएपछि आखिरी पढेकै छ, ती सबै कुरा तिनी नै हुन्, त्यहाँ के के छ र नयाँ भन्ने कुरा आउँछ। त्यही भएर त्यसले अलिकति चाहिँ असर पार्छ।
अब चाहिँ हामी अब सेकेन्ड लास्ट राउन्डका तपाईँका तीनवटा मुक्तकहरू सुनौँ।
हजुर हुन्छ, म सुरु गर्छु तिनवटा मुक्तक। पहिलो मुक्तक सुरु गर्छु। गल्ती जति सबै मलाई खनाई पराई भएकी मान्छे, दुनियाँ सामु मलाई गलाई पराई भएकी मान्छे। गल्ती जति सबै मलाई खनाई पराई भएकी मान्छे, दुनियाँ सामु मलाई गलत जनाई पराई भएकी मान्छे, आज फेरि धेरै पछि कसरी याद आयो तिमीलाई मेरो,
आज धेरै पछि याद आयो तिमीलाई मेरो।
कसरी याद आयो तिमीलाई मेरो, हिजो अनेकौँ अनेक बहाना बनाई पराई भएकी मान्छे।
यो मुक्तक लेखिरहँदा हामीले सुन्दाखेरि दर्शक श्रोताहरूको मनमा पनि केही विषय उठ्न सक्छ। यो वास्तविक हो कि तपाईँले त्यतिकै चाहिँ आधारित मानेर लेख्नु भएको?
यो चाहिँ 50-50 नै हो हजुर। यो अलिकति वास्तविक पनि मिल्न गयो, तर अलिकति काल्पनिक कुराहरू पनि कतिपय छन्।
के कारणले तपाईँ अब यति माया गर्ने मान्छे, उहाँ पनि माया गरेर तपाईँ बन्धनमा रिलेसनमा हुनुहुन्थ्यो होला, के कारणले चाहिँ तपाईँ छुट्टिनु भयो?
सबै कुराहरूलाई सुरुमै देखिँदैन हेर्नुहोस् होइन। अब बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो हुँदै रहेनछ। अनि बाहिर सुरुमा चाहिँ अब हेर्दाखेरि सुरु सुरुमा कुरा गर्दै गर्दाखेरि राम्रै लाग्यो, ठिकै लाग्थ्यो, अनि कुरा गर्दै गयो, सम्बन्धहरू अगाडि बढाउँदै गइयो, तर पछि चाहिँ आफूले सोचेको जस्तो हुन सकेन कि।
यो कुरा जोड्दै गर्दाखेरि हामी बिचमै कुरा काट्यौँ, दुईवटा मुक्तक सुन्न बाँकी नै छ। त्यही पनि मेरो मनमा के लाग्यो भने चाहिँ तपाईँलाई चाहिँ जीवनसाथी चाहिँ कस्तो भइदिए जस्तो लाग्छ
जीवन साथी चाहिँ अब आफ्नो दुःख पीडा होइन, आफूलाई समस्या पर्दाखेरि समाधान गर्न सक्ने होस् होइन, दुःखमा चाहिँ नआत्तिने, सुखमा नमातिने, अब घर परिवारलाई सम्हाल्न सक्ने खालको होस्, त्यही त हो। अब रूप रङको कुराहरू भन्दा पनि बढी कुराहरू चाहिँ अब उसको व्यवहारिक कुराहरू चाहिँ अब किनभनेदेखि मेरो आफ्नो पर्सनल कुरा चाहिँ मेरो चाहिँ बुवा मम्मीहरू एकदमै बुढाबुढी हुनुहुन्छ होइन।
भन्ने लाग्छ? व्यवहारिक
मेरो आदरणीय बुवा मम्मीलाई सम्झिन चाहेँ यहाँबाट। उहाँहरू चाहिँ मेरो बुवा चाहिँ 88 वर्षको भइसक्नुभयो होइन। हुँदाखेरि अब त्यो बुढेसकालको सहारा चाहिँ म कान्छो छोरा पनि हो घरको। अब दाईहरू बाहिर बाहिरतिरै हुनुहुन्छ, हुन त उहाँहरूले पनि गर्ने ठाउँमा त गइराख्नु भएको छ, तर अब बाहिर बाहिर दाईहरू गर्दै गर्दाखेरि अब बाबाआमाको सहारा चाहिँ, बुवा मम्मीको सहारा चाहिँ कान्छो छोरो हो भन्ने एउटा नेपाली चलन छ। त्यो सहारा चाहिँ म बन्न सकौँ भन्ने अब मेरो लाइफ पार्टनर पनि त्यस्तै भइदियो हुन्थ्यो भन्ने लाग्छ।
बुवा आमालाई चाहिँ बुझ्ने खालको मान्छे भइदिए चाहिँ राम्रो लाग्छ।
हो एकदमै हजुर।
अब यति कुरा हामीले गरिसकेका छौँ भनेपछि तपाईँको जिन्दगीमा कोही माया गर्ने मान्छे आइसक्नु भयो कि आउनु बाँकी छ, यो बारेमा पनि केही खुलाइदिनुहोस् न
अहिले तत्कालको अवस्थामा त आइसक्नु भएको छ होइन। अब त्यो पछिको कुरा अब के हुन्छ कस्तो हुन्छ, अब विवाह जब सम्बन्ध विवाहमा परिणत हुँदैन, अब विवाह भएर पनि कति सम्बन्धहरू छुटेको टुटफुट भएको हुन्छ। तर अहिलेको कन्डिसनमा अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अब यो उहाँले पनि मलाई बुझ्नु भएको छ, मैले पनि उहाँलाई बुझेको छु। त्यही भएर हामी एकअर्कामा अब रिलेसनमा छौँ भनौँ न, सम्बन्ध।
अग्रिम रूपमा हामी बधाई पनि दिन चाहन्छौँ, तपाईँको सम्बन्ध टिकोस् र तपाईँको यो प्रेम सम्बन्ध चाहिँ विवाहमा परिणत होस् भन्ने हामी चाहन्छौँ। दोस्रो मुक्तक सुनाउनु ल।
दोस्रो मुक्त सुनाउँछु। म लड्न लाग्दा समाउने हात तिम्रो हुनुपर्छ, मलाई जस्तो समयमा पनि साथ तिम्रो हुनुपर्छ। म लड्न लाग्दा समाउने हात तिम्रो हुनुपर्छ, मलाई जस्तो समयमा पनि साथ तिम्रो हुनुपर्छ। म यो संसार छोड्न सजिलै तयार छु मेरी आमा, म यो संसार छोड्न सजिलै तयार छु मेरी आमा, तर म निदाउँदा सिरानीमा काख तिम्रो हुनुपर्छ।
दामी दामी, एकदमै हेड टचिङ। अर्को मुक्तक।
फेरि सामाजिक सञ्जाल तताएछ हाम्रो सरकारले, झुट नै झुटको ठुलै महल बनाएछ हाम्रो सरकारले। फेरि सामाजिक सञ्जाल तताएछ हाम्रो सरकारले, झुट नै झुटको ठुलै महल बनाएछ हाम्रो सरकारले। आफ्ना भाइ भतिज सालुलाई नियुक्त गर्नका निम्ति, आफ्ना भाइ भतिज सालोलाई नियुक्ति गर्नका निम्ति राम्रो काम गर्ने मान्छेलाई हटाएछ हाम्रो सरकारले।
यो चाहिँ समय सान्दर्भिक हुनुपर्छ, यथार्थमा सबैले
यो चाहिँ कुलमान घरलाई हटाएकोमा चाहिँ लेखेको हो है।
लेख्नु भएको छ, बुझ्नुहुन्छ दर्शक श्रोताहरूले।
हजुर।
अन्तिम सेकेन्ड लास्ट चरणको चाहिँ मुक्तकहरू हामी सुनिसकेका छौँ। सुमनजी, तपाईँ चाहिँ अहिले साहित्य कोर्दै गर्नुभएका नानी बाबुहरूको लागि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, के सन्देश दिन चाहनुहुन्छ?
अब नयाँ आउने साहित्यमा भर्खर लेख्दै गर्नुभएका साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब त्यो जुन विधामा छिर्नुभन्दा अगाडि त्यसलाई चाहिँ अलिकति बढी अध्ययन गर्नुहोस् होइन। त्यो जस्तै मुक्तक लेख्ने हो भने मुक्तक भनेको के हो भन्ने कुरा चाहिँ पहिला राम्रोसँग बुझेर आउनुहोस्, अनि त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ, सहज हुन्छ। अब जस्तै मुक्तक लेख्दै गर्दाखेरि चाहिँ मुक्तकभित्र के के हुन्छन् भन्ने कुरा उहाँहरूले बुझ्नु भएन भने, हामीले पनि बुझिएन भनेदेखि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही नै भन्दा आउनुहोस् अब सबैजना मिलेर होइन। अब मुक्तक भनेको अहिले यस्तो छ कि सामाजिक सञ्जालमा धेरै रुचाइएको विषय पनि छ, सबैजनाले लेखेको पनि देख्छु होइन, सबैजनाले गरिराख्नु भएको हुन्छ।
एकदमै।
तर त्यो लेख्दै गर्दाखेरि चाहिँ अब कसैको कपी गरेर लेख्ने भन्दा पनि आफ्नै शब्दहरू लेख्नुहोस् होइन। आफ्नै शब्दहरू लेख्ने प्रयास गऱ्यो भने आज गरौँ भोलि गरौँ, गर्दा गर्दै उहाँहरूमा लेख्ने बानीको विकास हुन्छ। अनि त्यही नै भन्न चाहन्छु। र उहाँहरू आउँदै गर्दाखेरि चाहिँ एकदम त्यो यहाँ आएर जुन साहित्य लेख्दै सबै कुरा 100% त उहाँहरूले पहिले बुझेर आउनुपर्छ भनिएन, तर त्यो केही कम्ती नै 50% चाहिँ उहाँहरूले चाहिँ साहित्य यो जुन मुक्तकको बारेमा चाहिँ बुझेर आउनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ पनि, हामीले अघि भनिसकेका छौँ। अन्तिम चरणका तिनवटा मुक्तकहरू सुनौँ कार्यक्रमको।
जनतालाई सधैँ समस्यामा पार्छ मेरो सरकारले, समस्या समाधान हुन्छ भन्दै टार्छ मेरो सरकारले। जनतालाई सधैँ समस्यामा पार्छ मेरो सरकारले, समस्या समाधान हुन्छ भन्दै टार्छ मेरो सरकारले। घरमा ऋण छ नेपालमा कुनै रोजगार मिलेन, मेरो घरमा ऋण छ नेपालमा कुनै रोजगार मिलेन, विदेश जान दिएन भन्दा बाटोमै मार्छ मेरो सरकारले।
दामी दामी। यो पनि तपाईँले समय सान्दर्भिक भन्दा अलि अगाडिको घटना छ।
त्यो कोरिया, त्यो दक्षिण कोरिया
हाम्रो कोरिया, दक्षिण कोरियाको चाहिँ प्रहरीले चाहिँ हाम्रो विद्यार्थी साथीमाथि गोली चलाएर हत्या भएको विषयमा लेख्नु भएको छ।
गोली चलाएर। हजुर, ल अर्को मुक्तक सुरु गर्छु।
अर्को मुक्तकतिर जाउँ।
सधैँभरि स्वस्थ रहोस् तिम्रो काय शुभकामना, यति छिट्टै भेटेछौ मलाई भुल्ने उपाय शुभकामना। सधैँभरि स्वस्थ रहोस् तिम्रो काय शुभकामना, यति छिट्टै भेटेछौ मलाई भुल्ने उपाय शुभकामना। म त्यो विषयमा अनभिज्ञ थिएँ त्यसैले साइट लागे, म त्यो विषयमा अनभिज्ञ थिएँ त्यसैले साइट लागे। फस्टाइरहोस् तिम्रो मायाको व्यवसाय शुभकामना।
दामी दामी। फस्टाइरहोस् तिम्रो मायाको व्यवसाय, शुभकामना।
तिम्रो मायाको शुभकामना। अन्तिम मुक्तक। अरूलाई सुम्पिएर तन अनि मन खै के प्रेम गर्छौ, देखाउन आउँदैन भने आफ्नोपन खै के प्रेम गर्छौ। अरूलाई सुम्पिएर तन अनि मन खै के प्रेम गर्छौ, देखाउन आउँदैन भने आफ्नोपन खै के प्रेम गर्छौ। सक्छौ भने अरूको भलो हुने काम गर तिमीले, यदि सक्छौ भने अरूको भलो हुने काम गर तिमीले, बर्बाद बनाएर अरूको जीवन खै के प्रेम गर्छौ।
दामी दामी। एकदमै मिठा मिठा हामीले मुक्तकहरू सुन्यौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ मुक्तकहरू, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला। अब हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। हजुरलाई फेरि मैले केही सोध्न छुटाएको छु भने चाहिँ, केही मनमा लागेको छ भने चाहिँ भनिदिनुहोस् न।
लगभग लगभग सबै कुराहरू हाम्रो अगाडि जानेका कुराहरू, मैले बुझेका कुराहरू जति मैले भनिसकेको छु, हजुरले सुनिसक्नु भएको छ। अब त्यस्तो भन्नै पर्ने कुरा, अब त्यस्तो यो चाहिँ छुटाउनै हुँदैन थियो भन्ने कुरा त त्यस्तो खासै केही पनि छैन। त्यही नै अब खासै केही पनि छैन।
कार्यक्रम लुकेका प्रतिभामा हामीले दिएको निम्तोलाई स्वीकारेर हामीलाई अमूल्य समय दिनुभएकोमा सुमनजीलाई हार्दिक धन्यवाद। तपाईँको साहित्यिक यात्रा अझै उज्जवल होस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुरलाई पनि विशेष धन्यवाद। मेरा आफ्ना भित्र रहेका प्रतिभाहरूलाई, आफ्नो शब्दहरूलाई चाहिँ हजुरको यो युट्युब च्यानल मार्फत प्रसारण गर्न दिनुभयो होइन। आगामी दिनहरूमा पनि योभन्दा अझ धेरै माया गर्नुहोला, माया गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। आदरणीय दर्शकबिनहरूले कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुनै पनि कुराहरू सुधार्नु पर्ने छ भने यो चाहिँ सुधार्नु पर्ने रहेछ है, यस्तो रहेछ भनेर भन्न सक्नुहुनेछ भन्दै हस्त धन्यवाद।
हामीलाई यति बेलासम्म क्यामेरामा साथ सपोर्ट दिइराख्नु भएको थियो सुदीप पुर्कुटी सरले, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगको अपेक्षा राख्न चाहन्छौँ। दर्शकवृन्द, म पनि छुट्टिन्छु। कार्यक्रम लुकेका प्रतिभाको यो बसाइबाट अर्को हप्ताको अर्को बसाइमा हामी भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। हस्, नमस्ते।